पानी माग्ने अब जसले माग्नु पर्नेछ सोतन्त्र दिदी बहिनीहरूसँग पानी माग्ने अब।
हामीले भने जस्तै काम गर्नु पर्यो, ढुङ्गा बोक्नु पर्यो, बल्ला बोक्नु पर्यो, बिरुवा रोप्नु पर्यो। पानी
मेयर साहबको केही पनि उपाय छैन। मेयर साहबलाई चलाउने होइन। अब मेयर साहबलाई हाम्रो के अरे हाम्रो पिता नगर पितालाई केही भइदियो भने चाहिँ त्यहाँ को कसले पानी मागेर अहिले दबाब दिएको छ नि, तिनीहरूलाई चाहिँ हामीले छोड्ने छैन। अब तिनीहरूसँग पानी नमाग्ने, अब हामी यो स्वतन्त्र दिदी बहिनीहरूसँग पानी मागोस्।
कहिले चाहिँ नि अब भल्भ अपरेटरलाई नै हातपात गर्यो अरे भन्ने पनि सुन्छु। हो, त्यसो हुँदा चाहिँ कर्मचारीलाई पनि निर्बाध रूपमा काम गर्ने वातावरण बनाउनु। काम गर्ने वातावरण भएन भनेदेखि चाहिँ तपाईँको त्यही हो, 8 बजी घुमाउनु पर्ने भल्भ भरे त्यो 10 बजी जाला है, त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि निर्बाध रूपमा हामीले काम
यत्रो डढेर लगाइरहेछ, पाइप काटिरहेछ, उठाउनु होइन, पानी काट्यो, पानी काट्यो भन्ने कुरो आइरहेछ। त्यसलाई खोजी गर्नलाई चाहिँ अब
म अस्ट्रेलिया थिएँ, मैले मेरो कान्छो भाइलाई बोलाएँ काठमाडौँबाट झिकाएर लिए सबै लौरो एकदम मेयर साहब हर्क साम्पाङलाई जिताउनुपर्छ भनेर 25,000 रुपियाँ अस्ट्रेलियाबाट पठाएर तपाईँले 1 नम्बर वार्डमा पुग्नु होला, ज्ञानव श्रेष्ठ र उद्धव श्रेष्ठ भन्ने कता कसको फेभरमा लागेको छु। राति राति फोन गर्थे कान्छो भाइ रातभरि। आज मलाई के भन्छ, खै तिम्रो हर्क साम्पाङ, खै तिम्रो हर्क साम्पाङ भन्छ मेयर साहब। तपाईँले एकचोटि के गरिदिनुहोस् भने बाहिर गएर म त्यति
त्यो 1 नम्बरमा कहिले कहिले हो पालो भाइ?
पानी ट्याङ्की प्रशस्ति छ, न्यु खोजिरहेको छ
होइन, अब हामी जाग्नुपर्छ। यो धरानमा पानी खुवा कि धरान छोड भन्नेलाई चाहिँ त्यसलाई चाहिँ अब निकाला गर्नुपर्ने चाहिँ हामी यो स्वतन्त्र बहिनीहरू सबै जागौँ त लु।
पानी खोज्नु आएको छ अरे नि त।
नमस्कार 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 दिदी, नमस्कार। होइन, ठिक छ ठिक छ। सन्चै हुनुहुन्छ आमा?
हजुर सन्चै हो।
ल आमा, यो के हो?
म त चिनिनँ बाबु।
ओहो, चिन्नु भएन? अनि माया गरेर पोको पारेर राख्दै हुनुहुँदो रहेछ। लाउनु न, लाउनुहोस् न, लाउनुहोस्। ए
भन्दा ठुलो उचाल्छु नि।
हो र?
उचाल्छु। भन्दा ठुलो उचाल्छु नि।
हो र?
उचाल्छु। उँभो जाँदाखेरि एउटा ढुङ्गा पुग्छ भनेर नि।
अनि एकै हातले यत्रो ढुङ्गा उचाल्नुहुन्छ त तपाईँ त?
योभन्दा ठुलो उचाल्छु नि।
हो र?
उचाल्छु।
हामी बालुवा लिन हिँडेको बाबु, सिधै अरेर अब यहाँ ढुङ्गा बोकेर जानु भनेर यहाँ डोको रेडी गर्दैछौँ।
डोका तपाईँ पनि हो आमा?
हो, नाम छ लेखिरहेको छ तर लेखेको चाहिँ अर्कै ठाउँमा छ है नाम चाहिँ।
के?
आज भोलि मात्रै उतारण गर्ने
हो। के रहेछ?
छ छ छ दिदी बहिनीकै लागि
हो, तपाईँको लागि?
मेरो लागि पनि, सबै दिदी। लगाइदिनु नि।
हो आमा?
हो, नाम छ लेखिरहेको छ तर लेखेको चाहिँ अर्कै ठाउँमा छ है नाम चाहिँ।
के?
आज भोलि मात्रै उतारण गर्ने
हो। के रहेछ?
छ छ छ दिदी बहिनीकै लागि।
हो, तपाईँको लागि?
मेरो लागि पनि, सबै दिदी बहिनीको लागि।
बहिनीको लागि स्पेसल गिफ्ट।
यस्तै भिर्ने ब्याग छ क्या, भिर्ने ब्याग।
हो, कतिवटा छ?
अस्ति जतिजना
मोबाइल हाल्ने।
मोबाइल हाल्ने?
मोबाइल हाल्ने यस्तो पछाडि भिरी।
ए, भनेपछि चाहिँ यहाँ श्रमदान आइरह्यो भने त फाइदा पो रहेछ।
फाइदै फाइदा फाइदै।
सल भेटायौँ हामीले, टोपी भेटायौँ, पैसा भेटेको छ।
तौले हजुर, तौले चाहिँ भेट्नु भएको छैन आमा?
अबि तौले अघि टिपटक बनाएको छ, ऊ माथि झोला हालिरहेको छ।
हजुरलाई चाहिँ कस्तो
मायाले दिएको चिनो कहाँ दाँतुके दल्नु झोलामा टक्क। यी टोपी हेर्नु न फेरि। अनि अन्त मायाले कहाँदेखि पठाइदिनु भएको हामीलाई, त्यस्तो लापरवाही गर्ने होइन नि हामी फेरि।
बोजूले यता तरुल ल्याउनु भएको बोजू तपाईँले?
बेला बेला
उँभो जाँदाखेरि एउटा ढुङ्गा पुग्छ भनेर नि।
अनि एकै हातले यत्रो ढुङ्गा उचाल्नुहुन्छ त तपाईँ त?
योभन्दा ठुलो उचाल्छु नि।
हो र?
उचाल्छु।
हामी बालुवा लिन हिँडेको बाबु, सिधै अरेर अब यहाँ ढुङ्गा बोकेर जानु भनेर यहाँ डोको रेडी गर्दैछौँ।
डोका ए।
तपाईँ पनि? ए यो ढुङ्गा बोक्नु न त तपाईँ चाहिँ।
अब एकछिन हामी यहाँ के अरे ओह्रालो लाग्दा लाग्दै यहाँ अडिएको क्या, के अरे बालुवा सिद्धियो भनेर, अनि अब ढुङ्गा बोकेर आउने हो। हिँड्नुहोस् न।
तपाईँ पनि ढुङ्गा बोक्दै हुनुहुन्छ?
बालुवा बोकेर
बालुवा यो ढोक्रोमा होइन?
बोकेर आउनुभएको यहाँ जानु त गएको हिँडेको हो, तर यहाँ बालुवा सिद्धियो भन्ने खबरले यहाँ रोक्यौँ, तर ढुङ्गा बोकेर आउँछौँ हामी।
ल यहाँ रहेछ ढुङ्गा खाली।
अब त्यो यता छ, यता बटुलेर ल्याउनु।
ल ल आउनुहोस्।
हस् हस्।
दर्शकबिन यति बेला यो पदमार्गमा यति मजा दिदीबहिनीहरूले, हाम्रो आमा बोजूले चाहिँ एउटै हातले यत्रो ढुङ्गा बोक्नुहुन्छ। हाम्रो बोजू डह्रो सेवारो। नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ?
उहिले सोल्टीलाई देख्दाखेरि लाज हुन्छ, यसो नमस्कार गर्थ्यो र मैले
किन मलाई सोल्टी
होइन होइन, उहिले त्यस्तो गर्थ्यो क्या लाज हुँदाखेरि।
नलजाउनु नलजाउनु न।
सम्झना आयो क्या। के को लजाउने नि अब? होइन, उहिले त्यसो गर्थ्यो क्या मान्छेले।
सेवारो बोजू नमस्ते। आमा सेवा फ्याफुला। नमस्कार। हाम्रो दिदीबहिनीहरू चाहिँ यसरी आएर ल आमाले चिसो पानी बाँड्दै हुनुहुन्छ यता।
चिसो पानी,
चिसो पानी ल्याउनु भएको छ। सेवा दिदी, सेवा सेवा। आजसम्म छिटो आएको कि? सेवा सेवा। हजुर जोतले दिदीबहिनी, जोतले तपाईँ झोतले होइन, झोतले भन्नु। सेवारो सेवारो। तपाईँको पाहुना कहाँबाट आउनुभयो कि पाहुना? इटरी कतिबाट? इटरी 2। भनेपछि यो 2 त माथि होइन, हवाई चोकतिर। ए ल, आज श्रमदान गर्नु इटरीबाट आउनुभयो तपाईँ?
आज यहाँनिर यसो श्रमदान गर्नु।
पानी खोज्नु आएको छ अरे नि त।
नमस्कार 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 दिदी नमस्कार। होइन ठिक छ ठिक छ, सन्चै हुनुहुन्छ आमा?
हजुर सन्चै हो।
ल आमा यो के हो?
म त चिनिनँ बाबु।
ओहो चिन्नु भएन? अनि माया गरेर पोको पारेर राख्दै हुनुहुँदो रहेछ। लाउनु न, लाउनुहोस् न, लाउनुहोस्। ए ल ल ल ल, लुकाएर माया गरेर राख्नुहुन्छ होइन? चिन्नुभयो आमा? यहाँ के लेखेको छ बुझ्नुहुन्छ?
पढ्नु त आउँदैन।
ए यहाँनिर यसो यस्ता फर्काउनुहोस् त। यसरी हो। आमाले यो चाहिँ पोको पारेर लुकाएर राख्नुहुन्छ है। हो हो हो।
ल।
ल यहाँ चाहिँ धेरै मजाको भावुक तरिकाको एउटा शब्द छ है।
म फोन गर्दैछु।
यता हाम्रो अध्यक्ष साहब सेवारो नमस्कार। के पो भन्छ हजुरको भाषाबाट त? ए छ्याछेलो हो, छ्याछेलो छ्याछेलो
छ्याछेलो
छ्याछेलो छ्याछेलो
हाम्रो छ्याछेलो
छ्याछेलो।
नमस्ते भनेको, म नमस्ते भनेको छ्याछेलो।
सेवा।
सेवा सेवारो।
अघि एक चरण काम गरिसक्नुभयो तपाईँहरूले, यत्रो त्यो बालुवा चढाइसक्नु भएन त्यति?
एक चरण अब पसिना सेलाएर अर्को चरण ढुङ्गा खोजिन्छ।
अब चाहिँ ढुङ्गा बोक्नु हुने?
उतिखेर नि पानीको दुःख
पानीको दुःखै थियो नि, पोहोर ट्याङ्की खोलेर फ्याँके।
पानीको दुःख थियो। कर्मचारीको बदमासी छ, म त त्यस्तै लागेको छ है।
अब यहाँनिर नगरपालिका पानी खेर नगरपालिका
त्यस्तो कर्मचारीलाई किन जागिर खुवाएर राख्नु, निकालौँ न, प्रमाण राति खोजौँ न हामी।
अब हामी खोला खोल्सीमा आएर चाहिँ यो सबै बनाइरहेको
म पनि त पार्टीकै मान्छे त थिएँ नि, अब अहिले
हामी जागौँ न, हामी जागौँ अब।
अब म
त्यो रोशनीको आज
हुँदैन, तपाईँहरू पार्टीकै त हुनुहुन्थ्यो नि, कसलाई भोट हाल्नुहुन्थ्यो?
होइन, अब हामी जाग्नुपर्छ। यो धरानमा पानी खुवा कि धरान छोड भन्नेलाई चाहिँ त्यसलाई चाहिँ अब निकाला गर्नुपर्ने चाहिँ हामी यो स्वतन्त्र बहिनीहरू सबै जागौँ त, लु जागौँ त। यहाँ एक एक ड्युटी नबसी भएन।
होइन, स्वतन्त्र दिदी बहिनी मात्रै किन?
ढुकुरे चाहिँ होइन आज त। माथिको आएको कि तलको आएको आज?
के अरे रोशनीहरू।
रोशनी चाहिँ आएको, ढुकुरे चाहिँ होइन।
अनि धरान चोर भन्ने चाहिँ तलको होइन,
तलको हो।
पानी ट्याङ्की प्रशस्ति छ, न्यु खोजिरहेको छ भाइ।
स्वतन्त्र दिदी बहिनीहरूसँग पानी माग्ने अब जसले माग्नु पर्ने छ स्वतन्त्र दिदी बहिनीहरूसँग पानी माग्ने अब।
हामीले भने जस्तै काम गर्नु पर्यो, ढुङ्गा बोक्नु पर्यो, बल्ला बोक्नु पर्यो, बिरुवा रोप्नु पर्यो। पानी भन्नु पर्यो,
मेयर साहबको केही पनि उपाय छैन। मेयर साहबलाई चलाउने होइन। अब मेयर साहबलाई हाम्रो के अरे हाम्रो पिता नगर पितालाई केही भइदियो भने चाहिँ त्यहाँ कसले पानी मागेर अहिले दबाब दिएको छ नि, तिनीहरूलाई चाहिँ हामीले छोड्ने छैन। अब तिनीहरूसँग पानी नमाग्ने, अब हामी यो स्वतन्त्र दिदी बहिनीहरूसँग पानी मागोस् विरोधीहरूले, हामी दिन्छौँ पानी। उत्तानो पारेर दिनुपर्ने कि घोप्टो पारेर दिनुपर्ने कि हामी दिन्छौँ पानी त्यसलाई। जसरी भए पनि हामी दिन्छौँ पानी त्यसलाई।
ल, भनेपछि स्वतन्त्र दिदीबहिनीको जिम्मा भयो पानी खुवाउने।
स्वतन्त्र दिदीबहिनीहरूको जिम्मा पानी खुवाउने।
धरानलाई होइन नि, विरोधी
विरोधीलाई चाहिँ
धरानको सबैले कहीँ हुन्छ स्वतन्त्र दिदीबहिनीले।
होइन, पानी खानु पाएन भन्छ अनि हामी मिनरल वाटरको पानीको बोतल आज होइन 1000वटा भरेर लान्छ, कोही कोहीलाई चाहिँ हामीसँग माग्नुहोस्, एक एकवटा बोतल बाँडिदिने पानीको होइन त। पानी नै चाहिएको
एकछिन आमै पसिना उयो हुनु पाएको छैन।
तिमी के गर्नुपर्ने बुझौँ न त।
उठौँ उठौँ, जागौँ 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 जागौँ।
यो त सबै धरानको लागि गरेको दाउराको भारी यो सय पैसाको धरानकै लागि। कति आएछ पैसा? धरानको लागि आएछ है सहयोग र पैसा।
ल, यहाँ चाहिँ चिसो लिएर आउनुभयो जस्तो छ बाँड्नलाई। ल ल ल, गोर्खा स्ट्रङमा आए। गोर्खा स्ट्रङ होइन, यो चिसो होइन। नमस्कार सेवारो सेवारो। आज के यो चिसो बाँड्नु ल्याउनु भयो आमा दिदी बहिनीहरूलाई?
यो उहाँ चाहिँ हामी दाजु एउटा पल्टन है।
ए एउटा हजुर,
जस तपाईँ अलिक सिनियर होइन, हाम्रो बाजेहरू पल्टन एउटै, ए के चाहिँ उहाँ सिनियर।
हजुर,
अघि फोन गर्नुभएको थियो अनि पानी लिएर आउँथ्यो नानी भन्नुभएको थियो। दाजुको नाम के पो दाजु?
मनप्रसाद देवान।
मनप्रसाद देवान। ए मनप्रसाद देवान। यो बिस्कुट
गर्मी छ कि यसो भिजाऊ भनेर दिदीको।
ल,
एकदमै धन्यवाद दाजु, तपाईँले उहाँदेखि आफै बोकेर किनेर पनि ल्याइदिनु भयो दिदीबहिनीको लागि।
धेरै त होइन, यसो दिदी घाँटी भिजाउनुलाई।
धरान कतिबाट ल्याउनु भयो हजुर? 16बाट है। ए भनेपछि यो आज तपाईँले चिसो दिदीबहिनीहरूलाई घाँटी भिजाइदिँदै हुनुहुन्छ, एसडिबी दिदीबहिनीहरूलाई।
हजुर, किनभने यो काम भनेको व्यक्तिको होइन, यो सबै लागि हो।
हजुर धरानी हजुर,
त्यसले गर्दाखेरि यसो सबैको लागि हो यो काम। कति दुःख हुन्छ नि यस्तो घाममा।
हजुर।
अनि जो कोहीले पानी पानी भनेर चाहिँ आन्दोलन गर्नुहुन्छ भने पानीको विरुद्ध मेयर साहबलाई छुनेहरूलाई जतिकै स्वतन्त्र दिदीबहिनीहरूलाई छोएको जत्तिकै हो। हामी स्वतन्त्र दिदीबहिनीहरूले पानी दिन्छौँ।
पानी दिनुहुन्छ?
पानी चाहियो अरे, अब पानी हामी दिन्छौँ।
पानी त्यसलाई म भाँकाले नि त्यसलाई
काम गरेको घरमा त आइरहेछ होइन। एउटा लाज सरम पनि
बलुवा बोकेर चेलीबेटीहरू थाकेर ओले ओले भएको बेला यो खाएर जोस जाँगर आओस् होइन। मेरो दिदी बहिनीहरूको धेरै धन्यवाद तपाईँलाई होइन।
दुःख गर्दाखेरि कस्तो हुन्छ भन्ने याद हुनेले चाहिँ ल्याउँछ कि यसरी।
हजुर, कति खुसी लाग्यो तपाईँले ल्याइदिनु भयो सम्झेर होइन।
माया, यो खाउँ होला हौ चिसो थाकेको छ होइन?
खाउ न, खाउ न, खाउ।
दिदी हो कि बहिनी है तपाईँ?
हजुर, मलाई दिदी नै भन्दा हुन्छ, म त एक त 72 वर्ष लागिसकेँ।
75 वर्ष पुगेँ।
ए दाजु नै पर्नु भएछ।
तपाईँको टिममा ट्रेनिङ गरिसकेर उनीहरू पल्टनमा पठायौँ।
हजुर।
डेपोबाट।
हजुर।
म चाहिँ यता नेपाल आएको।
तपाईँ त्यतिखेर पेन्सन आउनुभएको?
त्यतिखेर पेन्सन आएको।
अहिले हो रहेछ त।
धेरै धेरै धन्यवाद। मायालु देऊ न हौ सबैलाई, यहाँ खुसी हुन्छ, हृदय रमाउँछ, उहाँको आत्मा पनि खुसी होस्।
ल अब आमा एसडिबी समूहबाट उहाँलाई के भन्न चाहनुहुन्छ त एकचोटि?
सधैँ ल्याउनु
एसडिबी समूहको मेरो दिदी बहिनीको तर्फबाट र मेरो तर्फबाट सम्पूर्ण यो मेरो एसडिबीको दिदी बहिनीको तर्फबाट तपाईँलाई धेरै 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 धन्यवाद चिसो दिनुभएकोमा। हामीलाई सम्झेर हेर्नु न, यत्रो घाममा हामीलाई सम्झेर मेरो दिदी बहिनीहरू घामले कति खाउँ खाउलाहरूलाई चिसो भनेर तपाईँले सम्झेर ल्याइदिनु भएकोमा धेरै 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 धन्यवाद तपाईँलाई। सुनिमा पारुहाङले तपाईँलाई आशीर्वाद दिनु, अरू के होइन, हामी त आशीर्वाद दिनु त अरू के दिनु सक्छौँ। हजुर हामीले ल ल ल ल धन्यवाद हजुरहरूलाई धन्यवाद। अब के
तपाईँ पनि
7-8 दिन भइसक्यो। 10 होइन, अहिले हाललाई चाहिँ पहिलेदेखि नै अभाव भएको, तर अस्ति 10 मिनट आयो, त्यस पछाडि आउँदै आएको छैन पानी। अब पानी खोल्छ, खोली नसकिकन यो प्लम्बरहरूले चाहिँ अर्कोतिर घुमाउने गर्ने गरेको छ। अब पानी छैन भने किन घुमाउने, आइरहेको पानी घुमाउने गरेको छ। अब यो समस्याको समाधान चाहिँ कसरी हुन्छ? हामी बारम्बार करिब करिब 9-10 चोटि त गइसक्यौँ माथि खानपानी अफिस। अब त्यहाँ ल भनेर भन्यो, फेरि उही हुन्छ पालो आजको
पालो कति कति
एक दिन बिराएर हो, एक दिन बिराएर।
हजुर, आजको पालो आज पनि आयो।
बिराएर पानी आइरहेछ,
आएको छैन, आउनुपर्ने।
अनि तपाईँको अब बारम्बार अब वडा समितिमा यसरी नै अब सधैँ लिएर त गइरहेको छौँ हामीले।
अब हामी
खानेपानी अफिसमा भेट हुँदैन, उही प्लम्बरसँग गफ हुन्छ अब,
अनि देवेन्द्रसँग हुन्छ, त्यति हो, अरू कोही हुँदैन।
अनि अब जनताको मन बुझ्ने थाम्नै नसकिने, अब घेरेर आज पनि यहाँ
अनि बाह्रमा
ठिक छ, म के अरे मिलाएर भन्नुलाई।
अब म बोलौँ दुईको। नमस्कार।
होइन, एकछिन, हाम्रो वार्डको बाँकी नै छ।
होइन, एउटै समस्या हो कि
एकछिन न, के अरे त्यो एक नम्बरमा कहिले कहिले हो पालो भाइ?
फोन मिलाइदिन्छु, फोन गर्नुहोस् न भने भाइ प्लिज 15 मिनट मात्रै दिनुहोस् न हामीलाई पानी, 15 मिनट दिनुहोस् भनेर प्लिज भन्दाखेरि पनि टङ्कीमा पानी छैन भने अहिले त्यही टङ्कीको पानी चाहिँ 13 नम्बर वार्डलाई डिस्ट्रिब्युट भइरहेछ भने कस्तो कहाँ के हामीले मेयर साहब कहाँ नआउँ, मेयर साहबलाई दुःख नदिउँ, टेन्सनमा हुन्छ मेयर साहब भनेर हामी आयौँ, रियल भनेको हामी आयौँ। मेयर साहबलाई टेन्सन हुन्छ, कामको बोझ छ, यतिखेर हामी माथि नै थमथमाएर
हेर्नु न, बाहिर यत्तिकै बसिरहेको
नभएपछि त आउनु पर्यो मेयर साहब।
एकचोटि मेयर साहबले पनि बाहिर
बाहिरकोलाई सम्बोधन यसो गरिदिनु पर्यो, यस्तो कारणले हो।
हजुर भन्नु।
हजुर नमस्कार, म 2 नम्बरको वडा सदस्य। मेरो चाहिँ सिंहदेवी चोकमा छ घर है। म हाल
सबै जनप्रतिनिधि नै हुनुहुन्छ।
बसेर बोल्छु है सर। अनि सुन्नुहोस् न, अस्तिको शुक्रबारदेखिको पानीको समस्या छ, अस्तिको शुक्रबार। अनि मैले हजुरलाई के अरे राजु सरलाई, मैले सिधै राजु पोखरेल सरलाई फोन गरेँ, त्यहाँबाट सोद्धा हजुर, मेरो छाता चोक।
कहाँनिर तपाईँको? अब अब के अरे पानी वितरणमा पनि म एक्लै आफै हिँड्नु पर्यो कि जस्तो मलाई
छाता चोकबाट जुन आउने पानी छ नि सर, मेयर साहब हो, त्यहाँबाट चाहिँ यसरी त्रिभुवन पथ हुँदै रत्न रोडतिर चाहिँ छैन।
कर्मचारीहरू
गीता मन्दिर लाइनमा चाहिँ प्रशस्तै आउँछ फेरि एडिबीको लाइनबाट। अहिले नयाँ बाटो बन्यो नि अस्ति।
तपाईँको अनि तपाईँले चाहिँ के अरे आयोजनाको धारा जोड्नु भएको छैन? नयाँ धारा जोड्नु भएको छैन?
छैन, हाम्रो पुरानै हो, मेरो पुरानै घर हो। छाता चोकबाट सबै आएपछि सिंहदेवी चोकको छ नि त्यही हो। तर त्यो छाता चोकदेखि यो लाइनमा र त्रिभुवन पथ जाने
नयाँ लाइन, नयाँ के अरे नयाँ पानीको लाइनमा चाहिँ आइराखेको छ,
त्यो हेरेकै छैन।
होइन, गीता मन्दिर लाइनमा चाहिँ अस्ति जुन जोडे नि त्यहाँ चाहिँ गीता मन्दिर लाइनमा चाहिँ त्यो आयो अरे, मैले सोधेँ पनि प्रशस्तै आइराखेको छ त्यहाँ, अहिले पुगिरहेको छ, एक एक दिन हाम्रो चाहिँ सिंहदेवीदेखि, मेरो सिंहदेवी चोकमा हो।
तपाईँको चाहिँ घर?
छाता चोकदेखिको त्यो लाइनमा चाहिँ नआएर हजुरलाई मैले कतिपल्ट फोन गरेँ अस्ति, यो शुक्रबारदेखिको कुरा हो। अनि मैले राजु सरलाई पनि गरेँ, के भन्नुभयो भने हामी फिल्डमै छु, होइल बिग्रेको भएर हामी बनाउँदैछौँ, भरे 4 बजीसम्म बन्छ भन्नुभयो। त्यस पछाडि राजु सरले त्यस्तो भनेपछि एक दिन त जसो तसो त्यत्तिकै टर्यो। भोलिपल्ट चाहिँ बनेर आउला भनेर भने। अनि मैले राजेन्द्र सरलाई पनि भने यो विषयमा, ल ठिक छ, यस्तो गाह्रो हुँदाखेरि एक ट्याङ्कर पानी कता कता बाँडिराखेको छ भनेर जनप्रतिनिधि वडा सदस्य भए पनि आउँछ सर है, घरि त्रिभुवन पथबाट आउँछ, घरि छातचोक लाइनबाट आउँछ, घरि रत्न रोडबाट आउँछ, अरूतिर चाहिँ ट्याङ्कर बाँडिराखेको छ नगरपालिकाले, तपाईँहरूले चाहिँ एउटा सक्दैन पनि भन्नुभयो। त्यस पछाडि मैले हजुरलाई कति गरेँ नसकेर स्वकीय सचिवलाई पनि गरेँ, नभएपछि मैले
म्याडम है यस्तो हुन्छ, म यो के अरे
एकजना इन्जिनियर साहबले के भन्नुभयो भने पालोमा राख्नुपर्छ भाउजू भयो, ल ठिक छ राखिदिनुहोस् न त पालोमा। राजेन्द्र सरलाई पनि मैले भनेँ, राजेन्द्र हाम्रो राजेन्द्र राई,
ठिक छ, म मिलाएर म लगाउँछु। हाम्रो यो मिलाउने कुरामा पनि समस्या छ मैले देखिरहेको।
तर ट्याङ्कर बाँड्नु नसकेर मैले एक ट्याङ्कर 5000मा बाँडिदिएँ मेयर साहब।
अनि अर्को कुरा चाहिँ यस्तो छ, फेरि अलिकति मेरो चाहिँ यहाँहरूलाई चाहिँ नि यो कर्मचारीलाई निर्बाध रूपमा होइन काम गर्ने वातावरण पनि बनाइदिनुपर्छ। कति ठाउँमा चाहिँ जानै डराउँदो रहेछ होइन, अनि ह्यान्डल खोसाइदिने त्यो मिलाउँदै गरेको पनि होइन।
खोइ हाम्रो दुईमा त त्यस्तो भएको छैन सर।
अब के छ भने सर्टेज छ होइन, अब सर्टेज भइसकेपछि थोरै पानी सबैलाई बाँडेर खुवाउनु पर्ने बाध्यता हाम्रो पनि होइन। अब यो खडेरीसँग जुझ्न पनि सकिएन, अहिले पानी पर्नुभन्दा परेको होइन। त्यसले गर्दाखेरि भूमिगत स्रोत एउटा, अर्को सतहको स्रोत घट्यो, भूमिगत पनि घटिरहेछ। अहिले जति वेलले फाल्नुपर्ने हो नि पानी इनारबाट, त्यति आइराखेको छैन।
त्यो हाम्रो लाइनमा त एडिबी छैन नि त, एडिबी छैन, कहाँबाट आउँछ त्यहाँ चाहिँ?
त्यो पनि खडेरीले गर्दाखेरि नै हो। हजुर,
त्यो लाइनमा त एडिबीको छैन त पाइप राखेको,
त्यही त एडिबीको लगाउँ न त, एडिबी भन्नाले आयोजना लगाऊ।
त्यो छैन क्या त्यो लाइनमा, त्यही भनेर कहाँबाट आउँछ?
अनि त्यो आयोजनाको के अरे पानी चाहिँ नि आउँछ भन्ने तपाईँलाई लाग्छ, त्यता पनि लगाउनु केही छैन है। बाटो अलिअलि फुटाउनु पर्ला, फेरि खोतल्नु
एकछिन म यहाँ छु, एकैछिन आउँदैछु म, नगरपालिका जान्छु
र बाँडेर खाने यस्तो छ, फेरि बाँडेर खाने संस्कृति पनि हाम्रो अलिक नभएको कारणले होइन। अब कहीँ कतै चाहिँ मेरोतिर मात्रै आइराखोस् भनेर चाहिँ भल के अरे बटार्न दिएन है भन्ने कम्प्लेनहरू सुन्छु। कहिले चाहिँ नि अब भल्भ अपरेटरलाई नै हातपात गऱ्यो अरे भन्ने पनि सुन्छु है। हो त्यसो हुँदा चाहिँ कर्मचारीलाई पनि निर्बाध रूपमा काम गर्ने वातावरण हुन्छ। अनि काम गर्ने वातावरण भएन भनेदेखि चाहिँ तपाईँको त्यही हो, 8 बजी घुमाउनु पर्ने भल भरे त्यो 10 बजी जाला है, त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि त्यो निर्बाध रूपमा हामीले काम गर्ने इन्भाइरोमेन्ट गरिदिनुपर्छ एउटा कुरा चाहिँ होइन।
त्यो छाता चोक लाइन प्लम्बरहरू
अब सर्टेज अहिले नभएको होइन, छ, सर्टेज छ है।
होइन, हाम्रो त प्लम्बरहरूसँग त्यस्तो झगडा भएको छैन सर, हाम्रो चाहिँ त्यस्तो झगडा पनि भएको छैन।
तर के छ भने हजुर
त्यो छाता चोक लाइनबाट चाहिँ कहाँबाट आउँछ त्यो पानी चाहिँ, त्यति मैले उसलाई पनि भनेको, केबल इन्जिनियरलाई पनि भनेँ, राजु सरलाई पनि भनिसकेँ, कुन लाइनबाट चाहिँ आउँदो रहेछ।
हाम्रो यो
हाम्रोमा 10 मिनट 20 मिनट पनि आउँदैन त।
अब तत्काल अहिले हामीलाई चाहिहालेको कुरा छ। मैले योजनाको कुरा पनि यहाँहरूलाई सुनाउन चाहिँ के गर्दैछौँ भन्ने प्रयासको बारेमा पनि चाहिँ भन्छु, म खुवाउँछु
यहाँ छु आइहालेँ दाइ, यहाँ मेयर साहबकोमा
किन्नु सक्नेले त किनेर खान्छ बालुवाटार
है।
यहाँ हाल्दैछु।
एरियामा, नसक्नेले त सक्दैन।
पानी आउँछ है, पानी
सत्य त बाहिर बसिरहेछ, अब त्यसलाई किन मेयर साहबले गर्नुभयो
के गर्ने क्या, खुलै छ बाहिर नै।
होइन। यस्तो छ, त्यो तपाईँहरूले भन्ने हो,
बाहिर
तपाईँहरूले भनेन आज कसरी पानी पाउने, यस्तै समस्या छ
त्यो तपाईँहरूले भन्ने हो, त्यो तपाईँहरूले भन्ने हो होइन, जनप्रतिनिधि भएको त्यो भएर हो होइन र।
होइन, हामीले त बनाएर सबै भनिरहेको छ, यही कुराहरू भनिरहेको, अब के गर्नु?
र अर्को कुरा चाहिँ यस्तो कि अब यो यस्तो यो राम्रो हो, डेलिगेसन राम्रो हो। र एउटा मेरो अनुरोध चाहिँ हामी सबै मिलेर त्यो डढेलो निभाउनु गए कति राम्रो हुन्थ्यो भन्छु क्या होइन।
पानी किनेर पनि बाँड्ने अस्ति 5000 ट्याङ्कर
करोडौँ रुपियाँको सम्पत्ति धरानले जोडिदिएँ श्रमबाट, अहिले जङ्गलैभरि डढेलो लागेको छ। 3 दिन जति भयो होला म त्यहाँ डढेलो निभाएर आज आउँदैछु, अहिले फेरि जानु है। अनि हो त्यो हाम्रो यो मास चाहिँ त्यता पनि एकचोटि जानु पाएँ होइन।
12 घरको चाहिँ आउँदैन।
अहिले हाम्रो 60वटा जति पाइप जल्यो, जोगाउँदा जोगाउँदै जल्यो। हामीले फायरलेन नबनाएको भए 1-1.5 करोडको क्षति हुन्थ्यो। अनि पानीको नाला चाहिँ जलिरहेछ होइन, त्यो पानीको नाला जोगाउँदाखेरि होइन तपाईँको चाहिँ नि निकै ठुलै स्रोत हो क्या त्यो। यस्ता कुराहरू पनि छन्। अब यो यता बिग्रेको कुराहरू छ नि, यो बिग्रेको कुरालाई मैले युद्ध स्तरमा बनाउन लागिराखेको छु। हाम्रो केटाहरू कोही पनि सुतिरहेको छैन। अब मेसिनरी चिज फ्याट्टा फ्याट्टा बिग्रिरहन्छ। फेरि हामी के पनि छौँ भने यता सुन्नु है, हामी के पनि छौँ भन्दाखेरि अलिकति हामी चाहिँ कस्तो पनि रहेछौँ भने प्राविधिक हिसाबले अत्यन्तै कमजोर। जेनेरेटर बिग्रिन्छ, बनाउने मान्छे छैन, धरानमा छैन, विराटनगरमा पनि छैन भन्ने खालको स्थिति। अनि कहाँबाट खोजेर ल्याउनु पर्ने भन्ने स्थिति। अनि प्राविधिक हिसाबले पनि हामी एकदम कमजोर रहेछौँ क्या होइन।
लाइन बाहिर आउनै आइसकेपछि
पम्पहरू त कति बिग्रिसक्यो बिग्रिसक्यो, 22 घन्टा 23 घन्टा चलाउनु पर्छ अब रेस्ट भएको होइन। अनि तपाईँको चाहिँ नि हेभी हेभी पम्पहरू ल्यायो, चलाएको चलाएकै गऱ्यो, त्यो धेरै चलाएर हो कि के हो, होइन?
होइन, त्यो मान्छे
फेरि पानीको के छ भने यस्तो छ, यो कुराहरू हामीले अलिकति बुझ्नु पनि जरुरी छ है।
को
प्रयास त गरिरहेछौँ।
म अस्ट्रेलिया थिएँ, मैले मेरो कान्छो भाइलाई बोलाएँ काठमाडौँबाट झिकाएर लिए सबै लौरो एकदम
हामी पानीको कुरा गर्न आएको। त्यो बाह्रको बाहिर पछ्याएको
बाह्रको अब पालो
मेयर साहब हर्क साम्पाङलाई जिताउनु पर्छ भनेर
बाहिर गएर समेट्नु
होइन, पहिला चाहिँ के गर्ने
25,000 रुपियाँ अस्ट्रेलियाबाट पठाएर तपाईँले 1 नम्बर वार्डमा बुझ्नु होला, ज्ञानव श्रेष्ठ र उद्धव श्रेष्ठ भन्ने कता कसको फेभरमा लागेको छु।
12 बाह्र पठाइदिनु न के म पनि 12को बाह्रको पानी पाएन सर,
राति राति फोन गर्थेँ, कान्छो भाइ रातभरि। आज मलाई के भन्छ, खै तिम्रो हर्क साम्पाङ,
पहिलो एकै सकिँदैन कुरा, दुईको कहिले भन्नु
पाइँदैन।
खै तिम्रो हर्क साम्पाङ भन्छ मेयर साहब। तपाईँले एकचोटि के गरिदिनुहोस् भने बाहिर गएर म यति हामीले बिन्ती गऱ्यौँ हर्क मेयर साहब एकचोटि बाहिर गएर भनिदिनुहोस् न।
सर हजुर, म पनि 12को
सम्झाइदिनु के
मेयर साहब लु एकचोटि बाहिर गएर भनिदिनु भयो।
होइन, म हामी पनि कुरा गर्छु नि त सर।
प्लेम्बरहरू
12को
सरलाई त भनिहालेँ त मैले,
हजुर, म 12 नम्बरको, मेरो रबिन, डाक्टर
2 नम्बरमा खोल्ने चाहिँ
भन्नु
रबिनको मम्मी मास्के,
दुई नै सकिएकै छैन भाउजू।
ठिक छ, भन्नु न।
पानी आउँदैन।
आउँछ आउँछ, मैले भने त आउँछ।
प्लेम्बरहरूलाई चाहिँ एकचोटि बोलाइदिएर हजुरले सम्झाइदिनु हुन्थ्यो भन्ने।
म गर्नु के अरे बाँडेर खुवाउनु, बाँडेर खुवाउनु आउँछ।
रबिन मास्के डक्टरको मम्मी, म 12 नम्बर वार्डको। हजुर, अपरेसन भएको सर, टाँसिएको।
ठिक छ, अब दैनिक चाहिँ आउँदैन होइन, दैनिक चाहिँ आउँदैन,
छाता चोक रत्न रोड होइन, दिपा मन्दिरमा आउँछ अनि
10 मिनट पनि आउँदैन।
दैनिक चाहिँ आउँदैन होइन।
त्रिभुवन बसमा पनि आउँदैन।
डाक्टरले पानी पिउनु दिँदैन, के गर्ने? किरा हुन्छ अरे, छोराहरूले पानीमा किरा हुन्छ भन्छ, त्यहाँदेखि धाराकै खा भन्छ, सरलाई गएर भेट भन्छ, डाक्टर साहबको आफ्नो जानुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ,
सर्चिङ मास्के हजुरलाई थाहा छ, अमेरिका डक्टर यहाँ काम छ सर, हजुरसँग बोल्दो रहेछ।
ठिक छ, ठिक छ।
चिन्नुभयो नि हजुरले, पानी दिनु पऱ्यो।
पाइप तान्न आउँछ, ठिक छ।
म सक्दिनँ, म 4 दिन काम गर्छु।
हाम्रो ल यहाँ यहाँहरू
हजुर, पानी चाहिँ आउनु पऱ्यो नि। 3 बजे भएपछि 8 बजे भएपछि टाइमै छैन हाम्रो त, टाइमै छैन, एउटा टाइम छैन।
अहिले जानुहोस्, अहिले जानुहोस्।
पानी दिने पनि टाइम हुन्छ नि त। ल तपाईँको भोलि आउनु मैले के बोलेको कि
मैले तपाईँलाई भनेको भनेपछि तपाईँ यहाँ नम्बर
पानी नै आउँदैन, एउटा हुन्छ नि, हामीलाई मात्रै हो त। हेर्नु त, एक ठुलो पानी आउँदैन, किनेको पानी खानु हुँदैन,
बाहिर
एडिट गरिदिइरहेको छु ल, एडिट गरिरहेको छु, सबै एक्सपोर्ट भइसक्यो।
किरा हुन्छ अरे डाक्टरहरूले किनेको
2 मिनट बोलिदिनु।
यो पानी सबै पानी खानुहुन्छ।
के अरे जानुहोस् न,
यहाँ
तपाईँले भन्नु न, भन्नु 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 न।
भनेको कि मेयर साहबलाई एकचोटि बोलाइदिनु भन्छ सबैलाई, र एकचोटि यहाँ सबैलाई यहाँ
किन हामी कुरा गरिहाल्नु नि, बाहिर किन जानु?
तपाईँ यता सुन्नु न, तपाईँलाई पनि बिदा दिएँ म्याम।
होइन हजुर, म पानी म 12को आउनु नि हाम्रो अहिले भर्खर मलाई बिदा दिनुहुन्छ।
ए ठिक छ। के अरे
यहाँ आउनु।
अरे तपाईँहरू पानी छैन भन्ने यत्रो डढेर लगाइरहेछ, पाइप काटिरहेछ, उठाउनु न होइन, पानी काट्यो, पानीको पाइप काट्यो भन्ने कुरो आइरहेछ। त्यसलाई खोजी गर्नलाई चाहिँ अब
अहिले त आधी घन्टा पनि छैन पानी, थुप्रै पानी छैन। अब पानी हाम्रो वार्डमा एक दिन एक दिन बिराएर 3-3 घन्टा पानी आउँथ्यो। किन पानी आएन भन्दाखेरि मैले त्यो राजु इन्जिनियर साहबलाई भने तपाईँले मलाई नक्सा दिनुहोस् त, हाम्रोमा पानी आउने त्यो के अरे कहाँबाट आउँछ पानी, त्यो नक्सा दिनुहोस् त भन्दा नक्सा छैन भन्नुभयो। हाम्रो पानी चाहिँ त्यो जानकी चोकबाट सिधै 11-12 को टङ्कीमा झारिएको छ। हाम्रो पानी भनेको एडिबीको पानी हाम्रोमा जाँदैन,
जानकी चोकबाट
यहाँ
लाइनै छैन हाम्रोमा, एडिबीको पानीको लाइन छैन।
ल ल ल ल ल
हामी आश गर्नुपर्ने कहाँको, माथि खोलाको पानी, खोलाको पानी पनि काटेर लगिदिएको छ। अनि त्यसपछि तिरतिरै पानी
खोलाको पानी एकछिन न सर, खोलाको पानी कहाँ कसले काटेर लगेको छ?
त्यो जानकी चोकबाट यसरी काटेको पानी हाम्रै पानी हो, हाम्रै स्रोत हो
होइन होइन, त्यो होइन।
हजुर,
एकदम। सरलाई म एक दिन सरले मलाई भन्नु होला, हामी जाउँ सर्वेमा।
सुन्नु न, सुन्नु न, ए सर, ए सर सुन्नु न, तपाईँहरूलाई भन्दा धेरै मलाई थाहा हुन्छ है यो विषयमा चाहिँ। खोलाको पानी भनेको चाहिँ नि पहिलाको मुहानदेखि तलबाटको सङ्कलित जति पनि चुहिएर गएको पानीहरूलाई चाहिँ सङ्कलन गरेर त्यो बाटो झारेको हुन्छ क्या, कुरा बुझ्नु भएन? त्यो चिज हो। त्यसले गर्दाखेरि अब माथिको पानी जति हुन्छ बाँडेर तपाईँहरूले खुवाउने भयो हामीले। साथै लिफ्ट गरेको पानी पनि अब सुम्निमासम्म आउँछ, त्यहाँदेखि माथि लिफ्ट हाम्रो छैन। तपाईँहरूको एक नम्बर होइन त?
एक नम्बर।
एक नम्बर, 2 नम्बर सहित उहाँको पनि आउँदैन।
एक नम्बर तपाईँको पृथ्वी पख्नु न, पृथ्वी चौकीको उँधोको हो होइन, पृथ्वी चौकीको उँधोको हो। माथि अब चाहिँ नि तपाईँको चाहिँ नि त्यो खोलाखोली अब को अवस्था तपाईँलाई थाहा छँदैछ होइन, मकै सकै सुकेर बिरुवा सुकेर खत्तम भइरहेको स्थिति। त्यसले गर्दाखेरि माथिको पानीलाई हामीले मिलाएर तपाईँहरूलाई खुवाउने हो है। त्यसमा चाहिँ नि अब भल्भ सल्भ कतै कहीँ कतै खसेर अब वितरणमा केही समस्या छ भने म सुधार गरेर लाउँछु, त्यसरी जानुपर्छ।
यस्तो छ मेयर साहब, के छ भने 1 नम्बर वार्डमा
र अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा के भने नि, भने अब तपाईँहरू पानी छैन भनेर आइराख्नुहुन्छ, आउनुपर्छ, ठिक छ, यहीँ आउने हो, अब अन्यत्र कहाँ जाने, अफिस जाने हो, यहाँ आउने हो। मेरो एउटा ऊ चाहिँ तपाईँहरूलाई के पनि भने अहिले यो तत्काल यो समूह चाहिँ विद्युत प्राधिकरणमा पनि एकचोटि जानु है, लाइन फ्याट्टा फ्याट्टा जान्छ। लाइन गइसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो प्राविधिक समस्या तपाईँहरूलाई भन्नुपर्छ है। चल्दै गरेको पम्प पनि फ्याट्टा फ्याट्टा मरिसकेपछि कोइल जल्नेदेखि लिएर हरेक समस्या झेल्दै आइरहेको छ होइन, त्यो चिज छ। अब जेनेरेटर पनि छ, छन छ, जेनेरेटर स्टार्ट गर्यो लाइन आउँछ होइन, अनि जेनेरेटर अल the way फेरि स्टार्ट गरिराख्न पनि त्यही हो समस्या है। त्यसले गर्दाखेरि घरिघरि लाइन किन गइराखेको छ यो एकचोटि विद्युतमा पनि तपाईँहरूले सोध्नु, मैले त सोधिरहेको छु होइन।
होइन मेयर साहब, फेरि तपाईँको कुरा मैले काटिदिएँ मेयर साहब।
मेरो तर्फबाट सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, हुन त यो कुरा चाहिँ मैले तपाईँलाई सुनाउनु मिल्ने कि नमिल्ने है।
हजुर होइन, मिल्ने हो, मिल्ने हो, मिल्ने हो, एकदम सेयर गर्नुपर्छ।
तपाईँहरूलाई सुन्नु न, तपाईँहरूले जान्ने, सुन्नु न, तपाईँहरूले जान्ने भनेको चाहिँ मेरो घरमा पानी आउनुपर्छ यति मात्रै भन्ने हो।
तर मेरो म भनेपछि छक्क पर्नुहुन्छ नि तपाईँ मेरो कुरा।
भन्नु चाहिँ मलाई त्यो कहाँबाट ल्याउने, कसरी ल्याउने, के भएर आएको छैन, यो कुराहरू मैले यहाँहरूलाई सुनाइराख्न आवश्यक चाहिँ छैन। छन